जिल्ला सल्यानकोट गाविस स्थायी घर भई हाल विगत 37 वर्षदेखि रत्ननगर नगरपालिका वडा नम्बर 13 अमलियामा बसोबास गर्दै आउनुभएका गोपाल खड्का 2070 साल माघ 5 गते घर छाउने, अर्काको घर छाउने क्रममा आस्था चोक भरतपुरमा जानुभएको र उहाँको मेन लाइनमा परेर उहाँको दुवै हात खुट्टा नचल्ने भई बिरामी भई विगत 7 वर्षदेखि उहाँ एउटै थालमा खाएर एकै ठाउँमा सुतेर दिसापिसाब पनि अर्काले गराउनु पर्ने, अर्काको सहारामा बाँच्दै आउनु भएको छ। उहाँ बुवा एकदम दुखित हुनुहुन्छ र उहाँलाई आउँदै गरेको विजयादशमीको शुभकामनासहित आफूले सकेको सानो सहयोग गर्नलाई उहाँको घरमा म आइपुगेको छु र उहाँलाई आफूले सकेको सानो सहयोग गर्ने गरेको छु। र यहाँहरू देश विदेशमा रहनुहुने र यस लाइभ भिडियो हेर्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई उहाँको श्रीमती माया खड्कालाई सिधै सम्पर्क गरेर उहाँले सहयोग गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमतीको नम्बर रहेको छ 9812249279 नम्बरमा सिधै कल गर्न सक्नुहुनेछ र बुवालाई मैले आफ्नो सकेको सानो सहयोग गर्न बुवालाई हस्तान्तरण गर्न चाहन्छु। ल बुवा नमस्कार। ल ल बुवा, ल हजुरलाई मैले दसैँ आयो, दसैँको खर्च मैले सानो सहयोग गरेको छु।
नमस्कार नमस्कार हजुर।
बुवाको हात नचल्दो रहेछ, हात पनि कमजोर रहेछ।
ल ल ल,
बुवालाई कस्तो लागेको छ?
मलाई धेरै रमाइलो लागेको छ। हजुरको त अहिलेसम्म नाम सुनेको पनि थिइनँ मैले। अहिले हजुर आउनुभयो, मलाई पुरस्कार दिनुभयो, मलाई धेरै खुसी लागेको छ। हजुरको कल्याण होस्, मेरो पनि केही कल्याण गरिदिनु होला भन्ने धेरै आशामा छु म।
हुन्छ बुवा, अब यहाँ हेरिरहनु हुने सम्पूर्णले हजुरलाई सहयोग गर्नेछन्, बुवा जस्तो मान्छेलाई सम्मान गर्नेछन् र आफ्नो शरीरको ख्याल राख्नुहोला। ल आउँदै गरेको विजयादशमीको बुवालाई शुभकामना टक्राउन चाहन्छु। र आमालाई कस्तो लागेको छ आमा तपाईँको? नमस्कार आमा। ल
अब तपाईँको नाम सुनेको थिएन, आज चिनजानी भयो।
नहाँसिकन भन है, रेकर्ड हुन्छ त्यहाँ।
अनि अब तपाईँ आउनुभयो यसो सहयोग गर्नु, कोही मान्छे अहिलेसम्म आएन।
हजुर
तपाईँलाई धन्यवाद, अब धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु। अब यस्तो कोही पनि आएको थिएन, आज पहिलोचोटि लटमा तपाईँ आउनुभयो, धेरै उ गर्नुभयो।
हजुर
अब कोही पनि आउलान् केही परिचय लिएर।
हुन्छ। होइन, मैले तपाईँको नम्बर मैले फेसबुकमा त्यहाँ राखिदिन्छु, उहाँहरू हेर्नु हुने मान्छे तपाईँलाई कल गर्न सक्नुहुन्छ, तपाईँहरूलाई फोन उठाएर तपाईँले गर्न सक्नुहोला, तपाईँलाई सहयोग गर्नुहुन्छ। तपाईँलाई धन्यवाद। सबै कुरा हुन्छ। उहाँको खाना खाने ठाउँ किचन यही हो। ल यतातिर ट्राई गर्नु भयो, यतैतिर हो, भयो भयो भयो। घर पुरै दियो यो कोठा। ल बुवा सुत्ने कोठा चाहिँ यही रहेछ। बुवा विगत 7 वर्षदेखि यहीँ थला पर्नु भएको रहेछ। ल भिडियो हेर्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा नमस्कार टक्राउन चाहन्छु। स्टप।